थ्रिडीआई पनि लिएर आउँदैछौँ भन्ने कुरा भएको थियो। अब एक वर्षमा हामीले के रिजल्ट्सहरू लिएर आयौँ होइन, कति प्रगति गऱ्यौँ, स्टुडेन्ट्सहरूमा के इम्प्रुभमेन्ट आयो, आज त्यसको जानकारी हामी दिन चाहन्छौँ। फर्स्टमा केम्ब्रिजको कुरा गर्दा यो हाम्रो सेकेन्ड इयर हो केम्ब्रिज लिएको। लास्ट इयर हाम्रो स्टुडेन्ट्सहरूले केम्ब्रिजको एक्जाम पास गरेर, सबैजनाले पास गरेर केम्ब्रिज ग्रेजुएट हुनुभयो। अब यो नेक्स्ट इयरको चाहिँ हाम्रो लगभग 1 मन्थमा एक्जाम्स छ। अब यो एक्जाम्स भइसकेपछि त्यसको रिजल्ट फेरि के आउँछ, त्यसमा हामी फेरि हजुरहरूलाई खबर गर्छौँ। र केम्ब्रिजको मापदण्ड अनुसार यो इयर पनि हाम्रो टिचर्सहरूको ट्रेनिङ होइन, स्कुल आएर इन्सपेक्सन हुने सबै कार्यक्रमहरू नियमित रूपले भइ नै राख्यो। सेकेन्डमा चाहिँ अब हामी लिटल आइन्स्टाइन, पोहोर साल हामीले ठ्याक्कै एक वर्ष अगाडि लिटल आइन्स्टाइन लन्च गरेको थियौँ। लिटल आइन्स्टाइन चाहिँ हाम्रो प्री प्राइमेरी ब्लक हो। हजुरको PG, LKG, nursery, LKG र युकेजी। विगत एक वर्षमा चाहिँ हामीले ठ्याक्क 106 स्टुडेन्ट्स एक वर्षभित्रमा हाम्रो प्री प्राइमेरी ब्लकमा लिन सफल भएका छौँ। अनि यो एक वर्षको दौरान पनि यो जुन हाम्रो स्विडेन फ्रेन्चाइज हो, त्यहाँबाट लिटल आइन्स्टाइन काठमाडौँबाट टिचर्सहरू आएर यहाँको हाम्रो टिचर्सहरूलाई ट्रेनिङ दिइ नै रहनु भएको थियो। प्रोग्रेसिभ टिचिङ, कुनै पनि बच्चालाई केही कुरामा कम्पल्सन नगरेर रट्ने कुराहरू जरुरी हुँदैन भन्ने कुरा सिकाएर होइन, प्रोग्रेसिभ, कुन बच्चा केमा राम्रो छ, कुनै बच्चा सिङ्गिङमा, कुनै बच्चा डान्समा, कुनै बच्चा खेलकुदमा, जो बच्चा जेमा राम्रो हुनुहुन्छ त्यसमै प्रोत्साहन गराउने कुरा गरिरहेका छौँ। र सफल रूपमा चाहिँ एक वर्षमा हामीले 106 जना स्टुडेन्ट्सलाई लिएका छौँ। र अब आज सरस्वती पूजाको दिन अहिलेसम्म हाम्रो लगभग 20 एडमिसन्स भइसकेको छ र अब बेलुकासम्ममा अलिकति नम्बर्स इन्क्रिज हुन्छ भन्ने आशा राखेका छौँ। त्यसै गरी थर्डमा हाम्रो ब्रिटिस काउन्सिल सर्टिफाइड स्कुल। हामी तक्षशिला चाहिँ केम्ब्रिज कोर्स रन मात्र नगरेर हामी ब्रिटिस काउन्सिल सर्टिफाइड स्कुल पनि हो। र हाम्रो अनरेबल हाम्रो academic director sir Victor sir चाहिँ one of the British Council trainer र British Council School Ambassador of Nepal पनि हो। भनेको चाहिँ उहाँ एउटा आफैमा certified British Council trainer teacher हो र उहाँले नै हाम्रो सबै टिचर्सहरूलाई ट्रेनिङ दिनुहुन्छ। उहाँ चाहिँ एउटा सक्षम ट्रेनर हो जसले टिचर्सहरूलाई कुन क्लासको बच्चालाई कसरी पढाउने होइन, कसरी डिसिप्लिनमा राख्ने, प्रोग्रेसिभ वेमा, पहिलाको हाम्रो रिग्रेसिभ सोच जुन थियो, बच्चाहरूलाई कुट्ने, गाली गर्ने, तर्साउने, त्यो कुरा फलो गर्नु हुँदैन, कसरी चाहिँ बच्चाहरूलाई प्रोत्साहन गरेर उनीहरूलाई मेन्टली इन्करेज गरेर गर्ने कुरामा चाहिँ सर एउटा सर्टिफाइड ट्रेनर हो र हाम्रो सबै टिचर्सहरूले उहाँकै अन्तर्गत ट्रेनिङ लिइरहनु भएको छ र सरले एभ्री मन्थ, एभ्री विक हेरी हेरी क्लासेसहरू अरेन्ज गरिरहनु भएको छ। त्यसै गरी हाम्रो चौथो रूपमा चाहिँ हाम्रो तक्षशिलाले इन्डियाको विभिन्न रेप्युटेड इन्स्टिट्युसनहरूसँग चाहिँ हामीले टाइअप गरेको छौँ। फर इक्जाम्पल, एउटामा सिम्बायोसिस युनिभर्सिटी पुणे एन्ड दिल्ली, यो एउटा एकदमै रेप्युटेड इन्स्टिट्युसन हो जसमा हाम्रो भिक्टर सर नै गएर उहाँले टाइअप गर्नुभएको छ। त्यस्तै गरी हाम्रो गिटाम भन्ने एउटा छ बेङ्गलोरमा, हैदराबादमा, त्यो भयो। यो विभिन्न युनिभर्सिटिज, इन्डियाको युनिभर्सिटिजहरूसँग गएर टाइअप गरेर आएको कारण चाहिँ के हो भने यहाँबाट अब हाम्रो सीई, एसईई दिएर यहाँबाट क्लास 10 पास आउट भएर निस्केका बच्चाहरूले चाहिँ यदि उहाँहरूलाई इच्छा छ भने त्यहाँ अपर्च्युनिटी पाउनुहुन्छ। तक्षशिलाको प्रोडक्ट भनेर उहाँहरूले लगभग 50 टु 100% पनि डिस्काउन्ट पाउनुहुन्छ। यदि बच्चाहरू एकदम सक्षम हुनुहुन्छ, रिजल्ट्सहरू राम्रो आएको छ, उहाँहरूको एक्जाम्समा उहाँहरूले पास आउट गर्नुभयो भने चाहिँ उहाँहरूले 2 वर्षको त्यो प्लस टूमा उहाँहरूले यो 50 टु 100% डिस्काउन्ट पनि पाउनुहुनेछ र तक्षशिलाको प्रडक्ट भएकोमा उहाँहरूले अन्य फेसिलिटिजहरू पनि पाउनुहुन्छ। त्यो भएको हुनाले हाम्रो विद्यार्थीहरूलाई यो पनि एउटा प्रोत्साहनको ठाउँ भयो। उहाँहरूले राम्रो अपर्च्युनिटीको लागि इन्डियामा गएर राम्रो इन्स्टिट्युटहरूसँग पढ्न पाउन सक्नु भनेको थियौँ। हामी थ्रिडीआई लन्च गरिरहेछौँ, थ्रिडीआई लिएर आएका छौँ भनेर। अब यो एक वर्षमा चाहिँ हामीले हाम्रो ल्याब पनि कन्स्ट्रक्ट गऱ्यौँ। हजुरहरूले सबैजनाले ल्याब गएर हेर्नुभयो होला। अब त्यति बेला त हामीले लिएर आउने भनेर कुरा मात्र गऱ्यौँ, तर हामीसँग प्रपर ल्याब थिएन, हामीसँग सरसामानहरू थिएन बच्चालाई पढाउने। सरसामानमा हजुरको ड्रोन हुन्छ, रिमोट्सहरू हुन्छ, थ्रिडीआई प्रिन्टर्सहरू हुन्छ, यो सबै सामान व्यवस्था गर्नुपर्ने थियो। इभन हामीसँग रोबोट्सहरू पनि आयो, बच्चाहरूले कसरी रिमोट कन्ट्रोल गरेर रोबोट्सहरू चलाउने होइन, यो सबै प्रशिक्षण अब भइरहेको छ। हामीसँग एकजना फुल फुल टाइम टिचर, थ्रिडीआईकै टिचर हुनुहुन्छ, जो थ्रिडीआईमा ट्रेन हुनुहुन्छ। उहाँहरूले न्युजिल्यान्डबाटै ट्रेनिङ दिएर टिचर पठाउनु भएको छ र उहाँले हाम्रो स्टुडेन्ट्सहरूलाई full time classes, training, coding कसरी गर्ने भनेर सिकाइरहनु भएको छ। यो थ्रिडीआई न्युजिल्यान्डको यो कुरा गर्दाखेरि चाहिँ अब यसमा हामीले के के गरेका छौँ भन्दाखेरि फर्स्टमा ड्रोनिङ।